मेरो यहाँ जुम्रा परेछ हेर्दै ल र हामी ल ल त यहाँ कपाल फुलेर चिलायो कि जुम्रा परेर मात्रै चिलायो कि पुग्यो टाउकामा। ल मलाई जुम्रा हेर्दै ल।
28 असार
यहाँतिर टोक्यो लिखा होला हेर्न,
2083 साल आज आइतबारको बिहान हाम्रो आमाको जुम्रा पर्यो भन्ने गुनासो आयो।
टाउका टोक हो।
टाउकामा टोक्यो, उहाँलाई दुख्यो। त्यसपछि यसको उपचार म अलिक फरक तरिकाले गर्दैछु उहाँलाई।
त्यसरी गुट मुट्याउने होइन भने त्यसो गरेर जुम्रा हेरिन्छ र यसो गरेर हेर यसरी।
हजुर
यहाँ मैले हेर्न यता यसो गरेर हेर्ने अनि यहाँ लिखा मार्ने जुम्रा मार्ने।
ए ल यसरी पहिला यसो गरौँ, यस्तो हेर्नु। हिजो एकादशी थियो
फेरि
है, म कुरा मिलाएर भन्छु, तपाईँ नआत्तिनु न। आज एकादशीको भोलिपल्ट हो, आजलाई द्वादशी भनिन्छ र भोलि त्रयोदशी हो। हाम्रो आमा एकादशी असाध्यै बार्नुहुन्छ, ढिँडो खानुहुन्छ, कहिलेकाहीँ ओकल्नुहुन्छ, ढिँडो पनि खानुहुन्न। एकादशीप्रतिको उहाँको जुन सम्मान छ।
जुम्रा हेर्न भने कपाल बान्ने होइन,
ए हो ल, यसो छ। पहिला कसरी हेर्नुहुन्छ? म अब त्यति जुम्रा हेर्न त आउँदैन भने चाहिँ लिखा हेर्ने।
लिखा जुम्रा छ त्यहाँ।
पहिला म हेर्छु, यसरी गरिदिन्छु। तेल हालिसक्यो?
हालिसक्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर भन्ने गीत छ नि, सुनेको थियो? तपाईँले खौरी हुने रहेछ नि कपाल त, यो झन्झटै हुने कि। ला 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 ला
नगर्न काना नहिर्क त्यसरी
गानामा त यो मसाज हो नि।
टाउका जुम्रा हेर भने
मैले अहिले कहाँ हेरेँ अब? त्यो होइन।
खाली कपाल चलाएर बस्ने यसरी हेर यसो गरेर।
ल तपाईँले मलाई हेरेर ठुङ्गा मार्नु, म तपाईँलाई सिकाउँछु। म सिक्नु पऱ्यो, धेरै भयो नि त मैले नजाने। ल पहिला नारायण नारायण, तपाईँ उठ्नु, तपाईँ यहाँ बसिदिन्छ, यहीँ बस्नु। ल पहिला कसरी हेर्ने भनेर यसको यो लेखाको ज्ञान पनि गर्नु।
लाटाले पनि जान्दछ, अर्काले गरे देख्दा जुम्रा हेर्न जान्दैनस्। ल यसो गरेर हेर्ने कपाल भएको ठाउँमा अनि यसरी मार्ने कस्तो गाह्रो गर्छ।
यो त ठुङ्गा मारेर त हो तपाईँले।
उफ आइया भुँडी थिच्यो।
मैले चिच्यो। बरु म यसो यसो गर्छु, तपाईँलाई कपाल मसाज गरिदिन्छु।
छोड
लन्टा पऱ्यो
यहाँ कतिको फुलिएको हेर्न माथिर
कपाल त फुल्यो त बुढो भयो, अनि 62 वर्ष 63 वर्ष उमेरै नफुले कहिले फुल्छ अब? त्यहाँ 63 66 भयो अरे नि।
65 लाग्यो।
अनि अब अहिले नै बुढो नभए कहिले हुने? अहिले नफुले कहिले फुल्ने? मेरै फुलिसक्यो कि
चिया बुझाउने
च्यापी झुन्ने हो, अब खाएको लाग्यो कि। ल एउटा मादल गीत थप्नुहोस् पहिला।
मासु सुँगुर छाला।
ल ल थोपौँ मादल एउटा।
किन यस्तो भयो, कुन जुनीको अपराधले किन यस्तो भयो?
मलाई यस्तो भयो।
आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै भरतपुर रेलैमा।
भरतपुरमा रेलै छैन, भरतपुरमा रेलै छैन।
यो बुझ्दैन गरेपछि पढ्ने मान्छेलाई सजिलो हुन्छ। भोलिको जाँच भएको मान्छेलाई डिस्टर्ब भएन। के हुन्छ तपाईँको?
के भन्यो भने
भोलिको परीक्षा पवित्र माकलमा लागेर तपाईँहरूको ठुल्ठुलो आवाज गर्दा डिस्टर्ब भएन? असर गर्दैन?
तपाईँ मारेर देख्न छैन त। म त जिउ चाहिँ मारिदिन्छु अब कपाल काट्नु छैन।
आइया जम्मै दुखेर बाबु
तेल लाउनुपर्छ, तेल नलाएको कति भयो?
धेरै भयो।
त्यो बिहान बिहान एक्सर्साइज गर्नु भनेको तपाईँ धेरै मोबाइल हेर्नुहुन्छ, बच्चालाई भए सम्झाउनु सकिन्थ्यो, बुढो मान्छेलाई सम्झाउनु नहुने छ, केही भन्यो भने आँसु झारिहाल्नुहुन्छ, झगडा गरिहाल्नुहुन्छ। आमै
तिमीहरूलाई पनि यस्तै बेला आउँछ, थाहा पाउँछ हौ कस्तो हुँदो रहेछ, गलेर कस्तो हुँदो रहेछ, बिरामी भएपछि कस्तो हुँदो रहेछ।
आउँछ। ल हात यसमा अर्को माथि लानु त, अलि माथि माथि लानु, अर्को हातमा लानु न।
बुढो भयो, एकतिर बुढो भयो, अर्कोतिर बिरामी भयो। तिमीहरूको जस्तो बल बैंस छैन, सक्दैन।
गाह्रो छ पारीलाई
जानी जानी पनि अजान सरी भई छुट्दैन माया उता भने जस्तो।
अजान भाइ माया
अजान भएर नबोल मसित, थाहा छ तिमीहरूलाई सबै कुरा थाहा छ। आमा बाउ यस्तो गर्नुपर्छ भन्ने पनि थाहा छ।
आमा यस्तो छ भन्ने थाहा छ। हात माथि लाँदैछ नि थोरै अलि
यसो गरेर
यति मात्र गर्दा रगत चल्छ कि यो चाहिँ।
मलाई यो चाहिँ यो धेरै घाँस ताने हात भएर होला कि के होला, यहाँनिर यो देउरीले काट्ने घाँस फेरि गलिरहेको यो गल्छ भने गल्छ।
यो चाहिँ तपाईँको ऐना, यसले के हेर्ने खासमा? यसले
के हेर्नु ऐनाले अनुहार हेर्ने,
बुढो भइसकेको छ, कपाल फुलेको छ, आफ्नै अनुहार देखेर दिगदार लाग्छ, कति हेर्ने हो यिनीहरूले? त्यस्तो लाग्दैन?
कपाल फुल्यो मेरो पछाडि धेरै फुल्यो होला, चिताउँछ उसले।
तब फुले होइन।
हरि ए हरि,
ए हरि,
तिमी कहाँ छौ भगवान्?
भगवान् खासमा कहाँ हुन्छन्?
मलाई नछोडिदेऊ न।
पारू, भगवान् खासमा कहाँ हुन्छन्?
भवानी आत्मा
आत्माभित्रै।
हृदयमा छन् भगवान्।
हृदयवासी भगवान् तिमी छिट्टै मेरो दर्शन देऊ भन्नु न, म पनि तिमीलाई दर्शन दिन्छु भन्ने। मलाई नि आयो सँगसँगै आयो। कहिलेकाहीँ हाई सँगसँगै आउँदैन थाहा फोटो चाहिँ जाँदा त्यो बढले यसो नुहाएको बेला चिसो हुन्छ नि त, बढले उ गर्ने क्या,
के नुहाएको बेलामा के हेर्नु?
बढ हालेर यो गरेपछि कानको फोहोर आउँछ, तेल हाल्ने होइन।
कान त कति सुकिरह मेरो भने तेल हाल्यो भित्रै जाँदैन कानभित्र तेल। मलाई यो जनै खटिरो आएको ठाउँमा कस्तो यस्तो गुजुङ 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 भइरहन्छ यहाँ जनै खटिरो आएको ठाउँमा, किन होला?
ल म तेल हालिदिन्छु आज कानमा।
अलिकति हाल है, भित्रै जाँदैन भने तेल कहाँ कानभित्रै।
म जानिहाल्छु
ल ओहो धेरै हाल्यो भाइ, पुस पुस पुस
ल पक्राउनु गर्छु। ल एकछिन यसै यतापट्टि अडेस लाग्यो यहाँलाई
चल्दा नचल है हालेछ।
हाल्छ।
तरकारीको थाल झिक्न थाले त बाफले भप्पै पोल्यो,
हरिले बोले।
हरिले पोल्यो। पोल्यो।
ए हरि कता छौ कता छौ? ऊ हाई किन आउँछ थाहा छ? कि पानी कम हो कि रेस्ट पुगेन। पानी कम।
होइन, हरिलाई सम्झिएपछि हाई आउँछ नि।
हरिले सुत भनिदिन्छ है।
त्यो ध्यानमा बस्ने बेलामा हाई हाई आयो भने भगवान् आएर बसे अरे ठ्याक्कै।
ए मलाई नआयो, तपाईँलाई नआयो। हरिले बोलायो, हरिले बोलायो सुत भने यहाँ हल्ला नगर तिमीहरू, तिमीहरू हल्ला नगर, त्यहाँ सुत बरु भन्न खोजेको हरिले।
नकिच नकिच अहिले जा। मलाई पनि त्यो मात्रै तेल माथिल्ला।
सटा तेलको जति पर्छ त्यति राम्रो हुन्छ। मलाई त
ए
निन्द्रा पर्छ कि मिठो।
साना पनि खालि तेल लगाइदियो भने कहाँ तेल लगाइदियो भने तेल लगाइदियो भने। ल त्यो आन्द्रा भुँडी बसाले हेर्न लादिकन कस्तो लादिकन आइरह के
हेलो बच्चा।
है।
यो हाई किन सँगसँगै आउँछ चाहिँ? अल्छी मान्छेलाई झन् अल्छी भएर होला है। अहिले त छिरेको नि
टालिएका काम
टाइम लाग्छ। म मजाले लगाइदिन्छु तपाईँलाई तेल, आज मजाले लगाइदिन्छु, बालाई पनि लगाइदिन्छु तेल, सुत्नु है।
त्यहीँको तेल ल्याउँदैन, त्यहीँको तेल ल्याएर
हाई गर्दा गर्दा आँखामा आँसु आइसक्यो तपाईँलाई।